नेपाली आकाशमा 16 वर्षदेखि उडिरहेको एउटा विमान सोमबारदेखि सदाका लागि व्यावसायिक उडानबाट विदा भएको छ। बुद्ध एयरले 16 वर्षदेखि आन्तरिक गन्तव्यहरूमा उडाइरहेको 47 सिट क्षमता भएको 9 November Alpha India November registration भएको एटिआर विमानलाई विदा गरेको हो। आन्तरिक उडानमा बुद्ध एयरले सन् 2008मा भित्र्याइएको सो विमान पहिलो एटिआर विमान थियो। बुद्ध नेपालमा सबैभन्दा धेरै एटिआर विमान उडान गर्ने वायु सेवा कम्पनी हो। यो सँगै 47 सिटका एटिआर 42-3 र 70 सिट क्षमता भएका 15वटा एटिआर विमान छन्। त्यति बेला 30,000 हाराहारी साइकल विदेशमा उडिसकेको यो विमान खरिद गरेर नेपाल ल्याइएको थियो। उडानमा एउटा टेक अफ र एउटा ल्यान्डिङलाई एक साइकल मानिन्छ। यो विमानको अझै 17वटा साइकल बाँकी रहेको छ। 70,000 उडान साइकल पूरा भएपछि टर्बोप्रप एटिआर विमानको ल्यान्डिङ गियर, इन्जिन, ककपिट जडान भएका यन्त्र उपकरण बाहेक फ्युजलासलाई व्यावसायिक उडानमा प्रयोग गर्न नपाइने एटिआरको नियम छ। बुधले यो विमानबाट सोमबार मात्रै 14वटा आन्तरिक उडान गरेको थियो। मंगलबार बिहान यो जहाजले पर्वतीय उडान भरेको थियो। उक्त उडान काठमाडौँ विमानस्थलमा अवतरण गरेर सिधै बुधको ह्याङ्गरमा पुर्याइएको छ। जहाजलाई सम्मान स्वरूप पानीको फोहराले सलामी दिएसँगै उक्त विमानको दर्ता खारिज भएको छ। विमानमा प्रयोग भएका काम लाग्ने उपकरण झिकेर खोक्रो ढाँचा नागरिक उड्डयन प्राधिकरणलाई अभ्यासका लागि दिइने बुद्ध एयरका कार्यकारी अध्यक्ष वीरेन्द्र बहादुर बस्नेतले बताए। उड्डयन क्षेत्रमा वायुयानको उमेर हुन्छ तर बुढो हुँदैन भनिन्छ। नियमित मर्मत र यन्त्र तथा उपकरणहरूको समय तालिका अनुसार प्रतिस्थापन भइरहे जहाज बुढो हुँदैन। नेपाल वायु सेवा निगमले आन्तरिक उडानमा राखेको ट्विन अटर विमानमा एटिआरमा जसरी साइकलको सीमा तोकिएको छैन, तिनलाई पाट पूर्जा फेरबदल गर्दै उडाइरहन मिल्छ।